हेलो एभ्रिवान, आज मसँग आइफोन 11 छ र म यसबाट पहिलोचोटि 4K video shoot गरिरहेको छु। सो आज मेरोसँग साथमा हुनुहुन्छ प्रिय मित्र हरि खनाल। तपाईँ के छ खबर सर्वप्रथम त?
सबै ठिकै छ। एक्चुअली भन्नुपर्दा राम्रै भन्नुपर्छ, केही त्यस्तो नराम्रो चिज केही छैन भनौँ।
हजुर। अनि आज चाहिँ शुक्रबारको दिन कता कता घुमेर चाहिँ आउनुभयो त यतातिर?
आज हामी यो दुबईको जिएलटी भन्ने ठाउँमा यसो घुम्दैछौँ, घुम्दैछु भनौँ होइन।
हजुर।
त्यस्तै छ, त्यस्तै घुमफिर कार्यक्रम चलिरहेछ।
सर्दी सकिने लागे जस्तो महसुस गर्नुभयो कि गर्नुभएको छैन त सर्वप्रथम?
भन्नुपर्दा हल्का सर्दी सिद्धिएर हल्का गर्मी लागे जस्तो हल्का महसुस भइरहेको छ।
हजुर। ए भनेपछि चाहिँ रमाइलै छ।
रमाइलै भनौँ, अहिलेसम्म रमाइलै दिनमा चलिरहेछ, पछि के हुन्छ हेरौँ, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
अनि तपाईँ युएई दुबई आउनुभएको कति समय भयो त?
यो आएको ठ्याक्कै भन्नुपर्दा 7-8 महिना भनौँ।
ए भनेपछि तपाईँको जर्नी कस्तो चलिरह?
ठिकै चलिरह, नराम्रो नै राम्रो नै बराबर।
ठिक छ नि? ओके। भनेपछि अब चाहिँ पर्मानेन्ट भिजा लगाएर जब फिक्स भइसक्यो सबै कुरा, सेटलमेन्ट हुनुभयो।
हजुर, एकदम
तपाईँले यहाँ आउँदाखेरि सुरुमा तपाईँ भिजिट भिसामा आउनुभएको भन्ने कुरा मैले थाहा पाएको थिएँ। कतिको स्ट्रगल गर्नुभयो त जबको लागि?
धेरै नै गरियो।
धेरै नै गरियो।
हजुर,
अहिले नयाँ व्यक्तित्वहरू अथवा हाम्रो धेरै साथीहरू भिजिटमा आउने गर्नुहुन्छ, उहाँहरूलाई तपाईँको एउटा सानो सन्देश के हुन्छ?
उहाँहरूलाई त मैले भन्छु सकेसम्म हजुरहरू भिजिटमा नआउनु।
तपाईँको भिजिटमा तपाईँले भर्खर भन्नुभयो भिजिटमा नआउने उहाँलाई रिकमेन्ड गर्नुहुन्छ। तपाईँ भिजिटमा नआउनको कारण के देख्नुहुन्छ, के समस्याहरू यसको धेरै देख्नुभयो तपाईँले?
भिजिटमा नआउनको कारण, मेन कारण भनेको यहाँ युएईमा आएर काम खोज्नु पर्यो।
हजुर।
काम खोज्दाखेरि धेरै टाइम लाग्छ है, टाइम लाग्छ, अनुपयोग टाइम खर्च हुन्छ।
हजुर। हजुर।
त्यो हुँदाखेरि म भिजिटमा नआउनको लागि आग्रह गर्छु।
भनेपछि यहाँ तपाईँ उता रुम रेन्टहरूमा पनि बस्नुभयो, कतिको महँगाई तपाईँलाई कस्तो लाग्यो, कतिको छ, कस्तो अनुभूति गर्नुभयो?
महँगाइ त छ, महँगाइ धेरै छ अब भन्नुपर्दा है, धेरै नै छ। अब त्यति धेरै पनि नभनौँ होइन, ठिक्क छ छनलाई। अब त्यही पनि गाह्रै हुन्छ पहिलोपटक आउँदा, केही नभएको, यहाँ कसैसँग चिनजान नभएको त्यस्तो मान्छे पहिलोपटक दलालको मार्फत आउँदाखेरि गाह्रो भइहाल्छ नि पैसो नहुँदाखेरि।
जे होस् गाह्रै हुन्छ नि, गाह्रै हुन्छ। हजुर। हजुर। हजुर हजुर हजुर। ल हुन्छ, अब तपाईँले आज चाहिँ एउटा महत्त्वपूर्ण सन्देशको बारेमा चर्चा गऱ्यौँ। आगामी दिनमा पनि यस्तै चर्चा विचर्चाहरू हामीले चाहिँ आफ्नो च्यानलमा गर्नेछौँ। तबसम्म फेरि चाहिँ अब हाम्रो भेट छिटै नै हुनेछ। यति भन्दै हामी चाहिँ अहिले आफ्नो अफिसियली च्यानलबाट बिदा हुन्छौँ र मेरो साथमा हुनुहुन्थ्यो हरि खनाल। यहाँ तपाईँले आफ्नो वक्तव्य राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद। र त्यसै गरी अब आजलाई चाहिँ हाम्रो अब आइफोन 11बाट मैले पहिलोचोटि 4K video shoot गरेर तपाईँहरूलाई देखाएँ। क्लियरिटी कस्तो छ, साउन्ड क्याप्चरिङ कस्तो छ, तपाईँले चाहिँ सुनेर प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।